पत्र बुझाएको होइन? यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लिएछ सबैको हजुर, सबैले हो।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने? लिखतमा पाएको तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन?
तर दिने भन्नुहुन्छ, डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ अनि कसरी डोनेट गर्नु?
तपाईँहरूको असहमति छ भन्ने कुरा त यही छ लिखतमा, लिखतमा यही छ त।
पहिला पनि दिएको हजुर, पहिला पनि दिएको रहेछ हजुर।
हो, तपाईँहरूको असहमति छ होइन?
हाम्रो पिलमालको मुआब्जा बनाइदिनुहोस् न, तुलसा गुरुङ जस्तो तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
यो विषय भनेको ए बहिनी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
हजुर,
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानु भएन, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन, एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको होइन त?
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर, पहिल्यैदेखि हामीलाई थाहा छ।
हो, 20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
हो, कुरा त हो, हो हो, सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाहरूले भन्नुभएको सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन। तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ। अब के गर्ने, बाज्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
भित्री भित्री कसरी जग्गा धनी निक्ल्यो? यो राजनीतिक पार्टी घुसेछ, हामी पनि हो नि हजुर।
जो जसले सुन्नु न, सुन्नु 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 न, जसको यहाँ सुन्नु,
जग्गा धनीहरू कसरी निक्ल्यो त? त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो हजुर।
मैले मिलाउनु मेरो अधिकार छैन, जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है, हाम्रो बाउ बडाले खुकुरीको धारमा किनेको नि त हजुर।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस् अब भयो, ढोका खुल्ला छ, अब छलफल बस।
हजुर जस्तो हामी त्यो हटाउनु होइन, त्यो त हामी नदिने होइन, बस पार्क बनाउनु हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्। चल्यो त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलसा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई धुर उसलाई मुआब्जा अर्कोपट्टि पायो, उसको त्यो जाओस् त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त? किन गयो त? उसलाई गएको भन्नुहोस्
अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले उसलाई त पायो नि त मुआब्जा, अनि ऊ पछि पर्छ, ऊ हाम्रो त उसले त पाएर गयो नि त।
भनेपछि
अहिले फेरि 4 धुर दिने भनेछ, 8 धुर दिए 5 4 धुर कुन आधारमा दिने?
ल तपाईँहरू जानुहोस् न, अब जानुहोस्, बाटो देखाइदिनु, बाटो देखाइदिउँ, तपाईँहरू जानुहोस्, हुँदैन।
त्यो हुँदैन हजुर। अब यो कुरा चाहिँ अब
के म सक्दिनँ तपाईँहरूको कुरा म सुन्दिनँ।
तुलसा त साइड लागि गयो नि त, उसलाई जग्गा साइडमा पायो, ऊ त किन बोल्छ हजुर?
त्यो सुन्ने होइन, त्यो त अदालतमा सुनाउनु अब हुँदैन।
उसले त साइडबाट बस पार्कबाट हेर्छ, उसले माथिबाट हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त तुलसा गुरुङ त?
कसको
अल्टिमेटली हट्दैन हजुर, 15 दिनमा भन्नुभएको छ त्यो हजुर।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो होइन? हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो।
हट्दैन नि हजुर, अब हामीलाई नै ओइलिने जग्गा त होइन नि त हजुर, त्यो हाम्रो बाबाले कहिलेदेखि किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन, होइन नियम कानुन होइन, तर हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त?
अब हो त्यसो हो भने तपाईँहरूले स्टे अर्डर जारी गर्नुपर्छ होला होइन? नियम कानुन त होला नि त होइन र? नियम कानुन त होला।
त्यो के को आधारमा पत्र दिँदै हुन्छ?
के को आधारमा, अब के को आधारमा दिने त?
यो चाहिँ हामी बुझाउनुहोस् न।
अब योजना अगाडि बढ्ने हो होइन?
हो, पत्र किन दिनुहुन्छ हजुर?
तपाईँहरू जानुहोस् न। ए भाइ बाहिर बाहिर पठाइदियो, सबैलाई बाहिर पठाइदियो।
नमिलिकन पत्र किन दिनुहुन्छ?
ल भयो, जानुहोस् तपाईँहरू, जानुहोस्
अब हजुरलाई हामीले उ गरी गरी भोट दियौँ हजुरलाई होइन, हजुर हामी कहाँ भिड गरेर हजुरलाई मरेर मरेर हामी भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
तपाईँहरू जानुहोस्। अब भयो, अब हुँदैन, सुन्ने सुन्ने कुरा भएन। तपाईँहरू बाज्नलाई आउनु भएको रहेछ, छलफल गर्नलाई आउनु भएको होइन त, होइन? न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त। म त न्यायाधीश भए त न्यायाधीशले त दिइहाल्थ्यो नि त्यस्तो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन, तपाईँहरूको तरिकै भएन, तरिका भएन,
किनेर दियोस् न त, धराने छैन होइन, योगदान दिने सबै धरानेले किनेर दियोस्, हामी मान्छौँ, तर योगदान दिने जसको बिचमा जग्गा छ सबै दिएर त हामी कहाँ जाने अनि? यो कुरा पहिल्यै त्यो हाम्रो बडा बितेर जानुभयो होइन, लालबहादुर राई
हुँदैन, हुँदैन।
तपाईँहरूको जग्गा कति कति थियो त्यहाँ जग्गा?
हाम्रो पुरै लानु खोज्दैछ उहाँले, मेरो बडाको होइन, बडा बलो हुन बढी हुन उहाँ भाइमा हुनुहुन्छ, अहिले हाम्रो जग्गा पुरै लगेर हामी चाहिँ कहाँ जानु?
हजुर,
ए बहिनी,
उहाँले हजुर 1 कट्ठा 16 धुर थियो, अहिले पुरै हटाउनु खोज्दैछ।
तपाईँको जम्मा त्यहाँ कति कति धुर जग्गा थियो त्यहाँ? कति जग्गा थियो जम्मा?
अनि त्यो त माथिको दिनु माग्दैछ हजुर।
पुरै नै हराउन खोजेको, पुरै नै हराउन खोजेको। तपाईँहरूलाई त्यसको बदलामा कुनै ठाउँमा अरू ठाउँमा दिएको छैन?
4 धुर दिने कुरा गर्छ। 4 धुर जब मैले नगरपालिकामा हिजो आएर सोधेको कि 3.75 धुर भन्दा उहाँलाई सोद्धाखेरि पहिलाको किस्तामा 5 धुर पास हुन्थ्यो र अहिले 8 धुरभन्दा पास हुँदैन भन्छ होइन, तर उहाँले चाहिँ 3.75 धुर दिने भन्ने कुरा राख्छ।
हामीले मैले तपाईँहरूलाई जग्गा दिनु भन्दिनँ, नदिनु पनि भन्दिनँ है। भयो
यो पनि हो खोइ उनीहरूको काम कसलाई हो? हामीलाई चाहिँ नदिनु।
बाजिराख्नु भएको छ त नि, बाजिराख्नु भएको छ। तपाईँहरूले नगर प्रमुखसँग बात मार्ने तरिकै यही हो त होइन त? ठिक छ, ठिक छ। अब चित्त बुझाउँछु, अब बुझाउँछु, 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 बुझाउँछु म तपाईँहरूलाई चित्त बुझाउँछु। अब ठिक छ। हो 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 हो,
हामी त बाँचेको छैनौँ है, हाम्रो समस्या मात्रै
के हो त यो? यो के हो त? यो तरिका यही हो,
म सोधेको मात्रै हजुर,
यही हो, यही हो तपाईँहरूको तरिका।
बाँचेको होइन नि हामी। सोधेँ मात्रै।
होइन?
सुन्नुपर्छ भन्ने के छ? तपाईँहरूले चाहिँ यहाँ लेखेर दिइसक्नुभयो त।
अनि हामी अन्यायमा छौँ भने तपाईँ नबुझ्नु कसले सुन्छ लु भन्नुहोस् त सर?
न्यायाधीशले सुन्छ त बहिनी, न्यायाधीशले पो सुन्छ त।
तपाईँले अगाडि भन्नु पर्यो नि त, तपाईँले त्यस्तो
यो न्यायालय हो त?
तपाईँले त्यस्तो भन्नु पर्यो नि त।
होइन, धरानको लागि तपाईँले
जति पनि समस्या हुन्छ होइन, तपाईँहरू यहाँ नआउनु भनेर तपाईँले भन्नु पर्यो, यहाँ मिडियामा आउनु भन्नु पर्यो क्या।
न्यायालय होइन यो, न्यायालय होइन क्या। मलाई त्यो योजनाको बारेमा थाहा पनि छैन। हेर्नुहोस्
थाहा छैन नि, हामी
हजुर यस्तो
है, धेरै
सुनाउँदैछौँ।
थाहा नभए पनि
पहिलादेखि हुँदै आएको हो यो।
न्याय होइन भने बस पार्क बनाउनु दिनुहोस् न भन्नुहोस् न हजुरले।
तपाईँहरूको 20 वर्षदेखिको हो। बस पार्क जसरी पनि बनाउनु पर्छ त्यहाँनिर चाहिँ नि होइन, 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन होइन दिएको थिएन,
अनि हामी चाहिँ पुरै दिन हामी चाहिँ कहाँ
बन्नुपर्छ।
होइन दिएको थिएन त्यतिखेर।
जानु भन्नुहोस् त?
त्यो त न्यायालयले भन्छ त,
कहाँ जानु भने हाम्रो त
पुरै घरबारै
त्यो त न्यायालयले भन्छ, त्यो न्यायालयले
त्यो
होइन, हाम्रो त
भन्छ,
ढाकातिर त्यो राजनीतिक कार्यकर्ता
नम्बरी पनि हाम्रो तेह्रबारी
न्यायालयले भन्छ,
बसेर जग्गा धनी अरू अरूलाई आएको छ,
पनि दिँदैन, रोकिदिन्छ।
न्यायालयले भन्छ,
त्यही त अर्काको जग्गा जमिन हटाउनु मिल्छ यहाँ?
विवादै त्यो छैन त्यतिखेर, त्यो जग्गा धनी अरू अरू आएको
कुन सरकार हो, कुन संविधानमा छ, कुन नियममा छ अर्काको जग्गा हटाउने?
न्यायालयले भन्छ। तपाईँहरूको सबै कुरा न्यायालयले भन्छ,
त्यो पनि दलाली, यो हामी दलाली गर्ने आएको यहाँ,
नगरपालिकाको सबैजना पिउनदेखि कर्मचारीसम्मको हाम्रो जग्गामा
न्यायालयले भन्छ, न्यायालयले भन्छ,
बस पार्कको विरोधी होइन, दलालीको
उनीहरूको नाम छ भनेर, उनीहरूको जग्गा भनेर नाम
त्यो कुरा न्यायालयले भन्छ
कुरा लिएर आएको, हाम्रो
लेखिरहेको छ,
दिदी, न्यायालयले भन्छ।
जग्गाको लिएर आएको।
नि।
न्यायाधीशले भन्ने हो कुरा मैले गर्न मिल्दैन।
न्यायाधीशले भन्छ भन्ने भए सबै
तपाईँले मिल्छ त अनि
कहाँ मिल्छ?
समस्याहरूको नाममा कति
किन मिल्दैन त?
म न्यायाधीश हो र?
समस्याहरू छ नि, हेरेर कहाँ
होइन
होइन,
जानुपर्ने रहेछ क्या हामी सबैजना चाहिँ क्या।
होइन,
न्यायाधीशको काम गर्न मिल्दैन मैले, बुझ्नुभयो?
तपाईँले कोही बेला भेट्नु गएर
अनि यहाँको लागि त मिल्दैन त।
न्यायाधीशको काम गर्न मिल्दैन मैले।
त्यो त बाध्यता बनाउनु पर्छ।
न्यायालयमा जानु न तपाईँहरू, मुद्दा लाउनु होइन।
यो कुरा तपाईँले सुरुमै भन्नुभएको भए त्यसरी हामी चल्थ्यौँ नि
उहाँले
हो,
त।
दर्शन दिनु
उहाँले
भन्दैछु त, भन्दैछु, तपाईँहरूले
उहाँ चाहिँ
तर तपाईँ आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै
सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त,
तुलसा गुरुङलाई भेटौँ न अब।
आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि तपाईँले।
सुन्नु पर्यो नि त। लेखेर दिइसक्नु भयो त धेरै बोल्नु पर्दैन बहिनी।
योभन्दा अगाडि पनि हामी 3पल्ट आइसक्यौँ, लेखेर दिएको हामीले बारम्बार लेखेर दिएको छौँ क्या, 3पल्ट हामी आइसक्यौँ।
होइन सर, लेखेर मेरो हक हजुर हो कि
योभन्दा अगाडि पनि हामी बारम्बार आएको थियौँ क्या, लेखेर दिएको हामीले बारम्बार थियौँ कि लेखेर दिएको हामीले बारम्बार थियौँ।
तपाईँहरूले लेखेर दिइसक्नुभयो, बोल्न पर्दैन। अक्षरले बोल्यो, अब कागजले बोल्यो त।
तर लेख्दा लेख्दै पनि तपाईँले चाहिँ हामीलाई 15 दिनको अल्टिमेटम चाहिँ के
अब त्यो त अब बाँध्दा आउनु भएको भए त अब तपाईँहरूको अर्कै नियत होला नि त्यो त।
अब हजुरलाई
आधारमा पठाउनु भयो सर भन्ने कुरा हो क्या
तपाईँले हामीलाई एक कुरा
संरचना हटाउनु पर्यो
सर।
के थो,
आश्वासन दिनुहुन्न,
भने चाहिँ पत्र नदिनु पर्यो हजुर।
15 दिनमा तपाईँहरूले हाम्रो घरबार
के थो?
ए आश्वासनै दिनुहुन्न।
सबै हटाउनु भनेर भनिराख्नु भएको छ नि त हामीलाई त।
संरचना हटाउनु भने चाहिँ नदिनुहोस् पत्र हजुर हामीलाई।
हामी चाहिँ कहाँ जानु भन्नुहोस् सर? अनि 15 दिनभित्रमा हाम्रो त हटायो, तपाईँले कुनै पनि समस्याको
अब त्यो त अब
अल्टिमेटली किन दिनुहुन्छ
समाधान गर्नुभएको छैन
अब अब
हजुरले?
हामीलाई।
हो, त्यसको लागि तपाईँहरू अदालत जानुहोस् भने क्या मैले। ढोका खुल्ला छ,
तपाईँले त हाम्रो त सबै जग्गा
होइन, अदालतले
मुद्दा लाउनु गर्नुहोस्, केही
लानु भन्नुहुन्छ नि, हामी कहाँ गएर बस्नु
दिएको हुनु पर्यो त हजुर।
गर्नुहोस् होइन।
त?
हजुरले यहाँ उपदेश के दिनु भएको छ
हुँदैन, हुँदैन।
कि
हजुरलाई त
ए भाइ,
तपाईँले हिजो अस्ति
यहाँबाट नपठाउनु पर्यो त पत्र।
के अरे बाहिर पठाऊ
भन्नुपर्छ क्या, सबैजना अदालतमा गएर कुरा गर्नु भने तपाईँले हिजो अस्ति भन्नुपर्छ कि त हामीलाई।
ल, सबैजना बाहिर जानुहोस् है,
तपाईँ के को लागि भन्नुभयो,
इन्जिनियर आउँदाखेरि तपाईँले
बाहिर जानुहोस् ल।
केही भन्नु भएन,
के नभन्नु भएको हामी
अब
म हेर्छु म हेर्छु म हेर्छु,
गइसक्यौँ त्यहाँ हेर्छु इन्जिनियर गएर।
आइन्दा यो विषय लिएर म कहाँ नआउनु है।
प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नु, तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यस्तो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर तपाईँले।
तपाईँहरूको शैली नै ठिक भएन क्या, बुझ्नुभयो?
तपाईँले वास्ता गर्नु भएन त
होइन, शैली के होइन, हामीलाई
होइन, तपाईँको
सर, तपाईँले वास्ता गर्नु भएन
मुआब्जा दिनुहोस् त्यति
शैली नै ठिक
क्या।
हो।
भएन, शैली
हाम्रो संरक्षण
हामी नेता राजनीतिक कार्यकर्ता जस्तो
नै ठिक भएन,
त्यो
होइन सर,
शैली ठिक
धैला नै हो नि सबै क्या।
हामीलाई मुआब्जा दिनुहोस् न।
भएन क्या, तपाईँहरूको शैली ठिक
राजनीति
हामीले
लागेन मलाई,
भन्ने के हो होइन,
सहेको सहेको सर, धैला
शैली ठिक लागेन
अब
आफ्नो कुरा राखेर तपाईँले अब
मलाई, शैली ठीक लागेन मलाई,
तपाईँले
होइन, तपाईँले चाहिँ
जानुहोस् भन्नुहुन्छ त अब हामीलाई उयो
धरान नगरलाई चाहिँ
होइन?
हुँदैन।
विकास गर्छु,
अनि
यत्रो 3-4 घन्टा
जनताको
तपाईँहरू
हाम्रो कुरा चाहिँ
सेवा गर्छु
बसिरहेको छौँ
तपाईँले जानु
भन्नुहुन्छ त
तपाईँलाई।
भन्नुहुन्छ, हामी कतिपल्ट आइसक्यौँ भन्नुहोस्
कुरा मिलेन नि त, अब कुरा नमिलेपछि के गर्ने त?
तपाईँले हामीले त दलालीको साथ दिनुहुँदो रहेछ त, हामी पीडितको साथ दिनुहुन्न रहेछ त।
कस्तो कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँकोहरूको कुरा चाहिँ तुलसा गुरुङले बनाउनु दिने भनेपछि दिनु भने त्यो चाहिँ कुरा मिल्छ हजुर।
हामी पीडितलाई त साथ दिनुहुन्छ
तपाईँहरूको सङ्घर्ष समिति होइन, सङ्घर्ष समिति
हजुरको कुरा चाहिँ
दलालीलाई चाहिँ साथ दिनुहुँदो रहेछ,
तुलसा गुरुङले
छलफल गर्नुहोस्
पीडितलाई दिनुहुन्न रहेछ।
बनाउनु दिने मिल्ने होइन।
त, छलफल गर्नुहोस्, होइन?
दलालीले तपाईँलाई मेयर बनाएको रहेछ, हामी
उसलाई उठाएको थियो, काम
त्यो मात्रै उसले
जनताले होइन होइन,
कान्छ त होइन, तर
होइन, होइन,
निक्लेर गएर होइन,
हिजो पनि भन्नुभयो
हामीले त
उसले
मलाई
होइन, त्यो होइन।
एकजनाले भनेर हुन्छ हजुर।
तपाईँले त मलाई भोटै दिएको छैन भन्नुभयो, हिजो पनि भन्नुभयो।
तपाईँहरूले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँको त के अरे ऊ त मैले यहाँ अझै बोकिरहेको छु उहाँको
यता सुन्नु न, त्यो भोट दियो दिएन भन्ने कुरा एउटा ठाउँमा छ कि, एउटा कुरा सुन्नु, सुन्नु,
हिजो त तपाईँले त्यसो भन्नुभयो मलाई।
एजेन्डाहरू, त्यति साह्रो हजुरले भन्नुहुन्छ
यता सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो त यता
तपाईँ त्यति साह्रो निर्णय गर्नु मिल्छ?
एउटा।
सुन्नु न, त्यो त
कसले तपाईँले यहाँ ल्यायो त? हामीले होइन।
त्यही त
यता सुन्नु न, त्यो त सारा नेपालीलाई थाहा छ नि अर्क साम्पाङ को हो भनेर। किन तपाईँहरूले भनिराख्नुहुन्छ?
होइन, तपाईँ अर्को सामान को हो र?
मलाई भनिराख्नुपर्छ र?
हामीले क्या नेपाली भएर नेपाली भएको हो त।
साधारण एउटा नागरिक हो।
हजुरले
हामीले जनताले ल्याएको हो।
भयो भयो, म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, म यो विषयमा
तपाईँले भनेको भनेको त
आउनु हजुर, मलाई 8 नम्बरमा आउँदा हो के भन्नुभएको थियो हजुर?
तपाईँहरूसँग बोल्न सक्दिनँ, तपाईँहरू जानुहोस्, होइन?
भोट भोटको समय चुनावको टाइममा के के भन्नुभयो होइन,
हुँदैन, तपाईँहरूसँग यो सम्बन्ध हुँदैन, यो
अब
अहिले आएर
विषयमा कुरा हुँदैन।
अहिले त्यस्तो
मैले भने त तपाईँहरूको नियतै ठिक छैन।
गिरिजीले
नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
जनताले कुर्सीमा राख्नु
कुन चाहिँ हो अब?
नियत बाँच्नेले नियत लिएर आउनुहुन्छ, कुरा हुन्छ।
नियत राम्रो कस्तो नियत
बाँच्नेले नियत लिएर आएर हुँदैन,
कस्तो तरिकाले
उहाँको नियत चाहिँ तुलसा गुरुङले भनेको राम्रो होला नि
बाँच्ने नियत लिएर आएर हुँदैन,
राम्रो नियत चाहिँ कस्तो हुन्छ लु भन्नुहोस् न
त नियत त।
तपाईँले हाम्रो समस्याको
त, राम्रो
हुँदैन, हुँदैन, हुँदैन,
उहाँको
नियत चाहिँ कस्तो हुन्छ लु भन्नुहोस्
समाधान गरिदिनुहोस् न त।
परेछ, उहाँलाई पऱ्यो
न त।
हामी
हामीले न्याय पाएन भने हामी तपाईँले कुरै सुन्नु
हुँदैन, मेरो तर्फबाट हुँदैन।
तपाईँ माता भए पनि हाम्रो
होइन, कुरै सुन्नुहुन्न, हामी कहाँ जानु
तपाईँहरू जानुहोस्,
समस्या सुनिदिनुहोस् भनेर मैले जहिले भनेको छु।
अनि?
अनि कुन तरिकाले
तपाईँले त अहिले हामीलाई त यहाँ
जानुहोस्,
एकछिन
गुन्डा जस्तो बनाउनु भयो नि त।
अनि तपाईँले चाहिँ मलाई एकदम नराम्रो दृष्टिकोणले हेर्नु भएको
तपाईँहरूको बदनाम हुन्छ क्या, नगरौँदा पनि हुन्छ भयो, मान्छेले देखिन्छ क्या।
नानी एकछिन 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 नानी एकछिन चुप लाग्नु त म भन्छु उहाँलाई, हाम्रो मेयर साहबलाई चाहिँ म के सुन्नु न,
हामीले केही गलत पनि गरेको छैन, हामीले अन्याय
यो दिदीहरूले बाहिर लाज लाँदैन। कता गयो
तिमीलाई म एउटा प्रश्न गर्छु है,
दिदी? तपाईँ बस्नुहोस् त्यहाँ, यहाँ नआउनुहोस् है, त्यहाँ बस्नुहोस्।
हजुरलाई एउटा प्रश्न गर्छु, हामीलाई कसरी आउनुपर्ने भन्नुहोस् त?
के हो
हामीलाई सल्लाह दिनुहोस् न त, हामी सल्लाह लिन आएको हजुरलाई, हामीलाई सल्लाह दिनुहोस् न, हामी कसरी आउनुपर्ने हजुरकोमा? हजुरलाई चाहिँ हामीले रिपोर्ट चढाउनु कसरी आउनुपर्ने?
तपाईँहरूले यस्तो दुर्व्यवहार गरिराख्नु भएको छ त मलाई, होइन?
दुर्व्यवहार होइन, तपाईँले चाहिँ हामीले त 100% हामीले सपोर्ट
ए के अरे ए ए ए बानियाजी, पुलिसलाई बोलाउनु, डिएसपीलाई फोन गर्नु, डिएसपीलाई फोन गर्नु,
मैले पुलिसपालिकाले आउनु भनेर तर उहाँले त्यस्तो
होइन। तपाईँले त्यसलाई फोन गरेर के हुन्छ हामीलाई?
फोन गर्नु यहाँ।
हाम्रो के कसुर? हामी चोर होइन, डकैती होइन, हाम्रो अधिकार खोज्न आएको, हाम्रो जग्गा यहाँ लुटिरहेछ, तपाईँलाई निवेदन चढाउन आएको, के हामी तपाईँलाई मार्न आएको थिएँ?
यो तरिकाले माग्ने हो दिदी?
अनि कसरी र त तरिका सिकाउनुहोस् न भनेको।
दुर्व्यवहार भयो नगर प्रमुखलाई, दुर्व्यवहार भएन?
त्यो त अब तपाईँले हामीलाई कति अपमान गरेको छ त, अपमान कति गरेको छ त?
दुर्व्यवहार भएन नगर प्रमुखलाई?
हामीले त जनता जस्तै ठान्दैन त, तपाईँले जनता नै बनाउनु भएको छैन त, जनता नै होइन भन्नुहुन्छ त। अनि
त्यत्रो तपाईँहरूको पत्र मैले बुझिरहेको छु, यता त्यता बुझिरहेको छु, तपाईँहरूले भन्नु खोजेको के हो?
के हामी के नगरको धरान नगरको जनता होइन? तपाईँले त हामीलाई मान्यतै दिनुहुन्न त, घरिघरि हकार्नुहुन्छ त, घरिघरि हकार्नुहुन्छ त।
तरिका त्यो हो, तरिका त्यो हो दिदी,
हिजो पनि मलाई हकारेर गयो, हकार्नु भयो, बस्नुहोस् न एकछिन हाम्रो ग्रुप आउँछ भन्दा पनि उहाँ हिँडेर छोडेर गयो।
तरिका त्यो हो। तपाईँहरूले मेरो अरू काम हुँदैन, तपाईँहरूसँगै मैले बात मारिराख्नु पर्ने हुन्छ, अरू हुँदैन मेरो काम।
अनि हामी पनि त जनता होइन भन्नु आएको होइन तपाईँलाई? एकछिन त, एकछिन है, तपाईँलाई हामीले नै मेयर बनाएको, हामी जनताले भोट दिएर तपाईँ उफ्रिँदै यहाँको होइन, दलाली दिएको होइन है।
तपाईँले त बोलाउनु भएको हो जस्तो लागेन दिदी, कुरा बुझ्दा। तपाईँको घरै आएर मैले तपाईँहरूलाई भने होइन,
हिजो पनि त्यही भन्नु, हामीले त बाध्यता भएर अहिले बोल्दैछौँ हामी त। तपाईँले त तपाईँको त सपोर्टरको त म त झन् तपाईँको त फ्रेन्ड हो, तपाईँको हरेक कुराको कार्य चाहिँ म सबलाई मैले के अरे पास गर्दै कति
अदालतमा जानु न, म ऊ हो र। यहाँ के अरे मान्छे पठाइदिनु त यहाँ मिलाएको के अरे उसमा नगरमा, यहाँ मलाई यहाँनिर के अरे कार्यकक्षमा आएर हल्ला गर्ने धेरै भयो।
तपाईँलाई त नि मैले त झन् साह्रो कति सपोर्ट पो गरेको त म त, जताततै तपाईँको मैले के अरे ऊ सेयर गरेको, तर तपाईँले त आज मलाई नै हरेक भनिराख्नुहुन्छ त, घरिघरि हकार्नुहुन्छ, आफ्नो जस्तो जग्गा आफ्नो इज्जत।
तपाईँलाई मैले तपाईँको घरै आएर मैले रिक्वेस्ट गरेँ हो।
सिनियर आफूको आफूले चाहिँ काम बिगारेर गर्नुहुन्छ, सहरको बसेर त्यति मात्रै म बिन्ती।